जलाशययुक्त बुढिगण्डकी जलविद्युत आयोजना बनेमा बाँधस्थलबाट 48 किलोमिटर माथिसम्म ताल बन्ने भएकाले त्यस क्षेत्रका करिब 50,000 स्थानीयलाई अन्यत्रै सार्नुपर्ने हुन्छ। बुढिगण्डकी बन्ने चर्चासँगै विस्थापित हुनुपर्ने चिन्ता परिरहेका बेला भूकम्पले भएका संरचना नै भत्काइदिएपछि स्थानीय समस्यामा परेका छन्।
हामीले यहाँ दुःख गरेको गयो भैँचालाले, अब फेरि दुःख गरेर बनाइसकेपछि डुबाएर हुन्छ र? दिन भए तुरुन्तै दिने, नदिने भए नडुबाउने।
हामी आरुघाटवासीहरू, विशालनगरवासीहरूले यो डुबानलाई हामी सहर्ष स्वीकार्छौँ, तर तत्कालै हामीहरूको यो मुआवजा पाउने कामहरू हामीलाई पाउनुपर्छ।
जलाशययुक्त बुढिगण्डकी जलविद्युत आयोजना बन्ने चर्चासँगै धादिङको मैदी, पिपलटार, जोगीटार, चैनपुर, रामपुर, खरी, सल्यानटार, आरुघाट, गोर्खाको दर्बुङ, बुङकोट घाट, नामजुङ, फुजेल, बोर्लाङ, घाटबेसी लगायतका 27 गाविसका स्थानीय बासिन्दा अन्यलमा थिए। सरकारले भत्काउनु अघि नै विपत्तिले भौतिक संरचना बिगारिदिएपछि उनीहरूको अन्यलता थप बढेको छ। स्थानीयहरू सरकारले एकमुष्ट मुआब्जा दिएको खण्डमा सरकार र प्रभावित क्षेत्रका बासिन्दा दुवैलाई फाइदा पुग्ने बताउँछन्।
यो बेलामा अब सरकारले चाहिँ छिट्टो निर्णय गरेर हामीलाई चाहिँ यहाँ घर बनाउनुस् बस्नुस् भन्न पर्यो अथवा नबनाउनुस्, ल हामी यो बेलासम्म यसरी चाहिँ मुआब्जा दिन्छौँ अथवा यो किसिमको चाहिँ प्रोग्राम तपाईहरुलाई ल्याउँछौँ, यो किसिमको नर्म्स हुन्छ, राज्यको नर्म्स अनुसार हामी जान तयार छौँ, तर राज्यले छिट्टो त्यो नर्म्स हामीलाई दिनु पर्यो र असोजसम्म मुआब्जा बाँड्न पर्यो, नत्र हामीले चाहिँ यहाँ घर बनाइसकेपछि फेरि 2-4 महिनापछि 6 महिनापछि यसो गर्ने उसो गर्ने भनेर त्यो अवस्थामा हामी हात उठाउँछौँ।
प्रभावितहरूलाई एकमुष्ट राहतको प्याकेज ल्याउन सके सरकार र स्थानीय दुवैलाई फाइदा हुने स्थानीयको सुझाव भए पनि सरकारले यो विषयमा कुनै ठोस कदम चालेको छैन। यद्यपि केही दिन अघि भूकम्प प्रभावित धादिङको अवस्था बुझ्न आएका बेला ऊर्जा मन्त्री राधा ज्ञवालीले भने बुढिगण्डकी प्रभावित क्षेत्रका स्थानीयलाई सम्बोधन गर्ने गरी निर्णय गर्ने बताउनु भएको थियो।
धादिङको यताको तलको क्षेत्र पनि जुन छ डुबान क्षेत्रमा पर्ने, त्यो डुबान क्षेत्रमा पर्ने ठाउँमा पनि अस्थायी घर नबनाउँदा राम्रो हुन्छ। मैले यो कुरा मन्त्री परिषदमा छलफल गरिसकेको अवस्था होइन र मैले यही कुरा मन्त्री परिषदमा छलफलमा लाँदैछु।
विनाशकारी भूकम्पमा परेर बुढिगण्डकी क्षेत्रका स्थानीयका घर सबै प्रभावित भएका छन्। अधिकांशको घर भत्किएकाले त्रिपालमुनि रात कटाइरहेका छन्। जसोतसो टाउको लुकाउने छाप्रो बनाइहालौँ भने पनि फेरि सरकारले बस्ती उठाइदिने हो कि भन्ने त्रास उनीहरूमा कायमै छ। सगरमाथा टेलिभिजनका लागि मनिष दुवाडी, आरुघाट, धादिङ।